हिजो रवि लामिछाने शहीद परिवार घाइतेहरूलाई भेटेर धुरु धुरु रोए, आँसु नै निकालेर रोए। दिनभरि उहाँको हिजोको दिन रिसको अभिव्यक्ति र आँसुमै बित्यो भन्दा फरक नपर्ला। चितवनमा हिजो उहाँले भाषण गर्नुभयो, अब यहाँ देशले न्याय पाउने बेला भएको छ। केपी ओली धेरै फेरि फुरफुर गर्दाखेरिमा पहिला हेलिकप्टर चढेर भाग्नु पर्यो, अब फेरि हेलिकप्टर झुन्डेर भाग्नु पर्ला भन्नुभयो, फेरि काठमाडौँ आउनुभयो, शहीद परिवारहरूलाई सान्त्वना दिनुभयो, तपाईँको छोरो जिउँदैछ, यी नडराउने छोरो जिउँदैछ भनेर सँगसँगै रुनुभयो, समवेदना पनि दिनुभयो। यो रवि लामिछानेको गतिविधिलाई तपाईँले कसरी हेर्नु भएको छ अहिले?
शहीद बनायो कसले? अस्ति 23 गते 24 गते 78 जनालाई शहीद बनायो कसले?
आन्दोलन गर्दाखेरिमा सरकारले, केपी ओली सरकारले,
12 बुँदेले हो कि होइन?
बाह्र सरकारले।
12 बुँदे सरकारले। अब 12 बुँदे सरकार हटाउँदा ओलीलाई हटाएर 12 बुँदे त हट्दैन, शेरबहादुर त हटाएर चाहिँ 12 बुँदे हट्दैन। 12 बुँदेलाई चाहिँ कसरी हटाउँछन्? तपाईँ 12 बुँदे भित्रै बसेर, यही संविधानभित्रै बसेर तपाईँ चुनाव लड्ने, चुनाव लडेर चाहिँ आउने, अनि 12 बुँदे हुन्जेलसम्म जहिले पनि यहाँ भ्रष्टाचार हुने भयो, अत्याचार हुने भयो, अपराध हुने भयो। यसको मेन कारक भनेको चाहिँ यो व्यवस्था हो, यो संविधान हो, होइन? अहिलेसम्म अहिले हामी रविको विषयमा बेसी हामीले नगरौँ, चर्चा नगरौँ, किनभने अब अहिले 10-15 दिन त तपाईँहरूले रवि बाहेक अर्को त सब्जेक्टै हुँदैन, किनभने उनी अब बिहान पनि बोल्छ होइन, हो उनी 8 महिनापछि आएका छन् होइन, गुप्तवास, अब हामी जेल त नभनौँ, गुप्तवास बसेर आएका छन्, हो कि होइन?
आकर्षणको केन्द्र भएको छ नि त, जनताले हेर्न चाहेका व्यक्ति छन् अहिले रवि लामिछाने। कठघरामा बसेर जेलमा।
उनको त पोलिटिकल यात्रा हो त्यो। अब उनले के गर्छन्, कस्तो गर्छन्, यो 12 बुँदेबाट कसरी मुक्ति दिलाउँछन्? 21 गतेको चुनावबाट त मुक्ति पाउँदैन, यही व्यवस्थाबाट त मुक्ति पाउँदैन, किनभने यही व्यवस्था बसेर त जुन घरमा बस्नुहुन्छ त्यही घर भत्काउने कुरा त होइन। तपाईँको घर काम नलाग्ने भइसकेपछि भत्काएर नयाँ पो बनाउने हो। 21 गतेको चुनावबाट कसरी चाहिँ नयाँ सरकार, नयाँ व्यवस्था आउँछ? जनताले 75 लाख जो बचतकर्ता थिए तिनीहरूले पैसा कसरी पाउँछ? यो व्यवस्था हुन्जेलसम्म त पाउँदैन। रवि पनि तिनै डिपोजिट बचतकर्ताको पैसाकै अपचलनमा जेल गएका हुन्।
तर रवि लामिछाने जेल जानुभन्दा अगाडि भन्दा अहिले जेलबाट निक्लिसकेपछि उहाँको क्रेज झनै बढेको जस्तो देखिन्छ क्या। हेर्नुहोस् त, चितवनमा हिजो 5 मिनटको भाषण सुन्नको लागि आएका जनसागर त्यहाँ हेर्नुहोस् त,
होइन, आउँछन् त म भन्दैछु त, मैले आउँदैन भनेको
किन आउँछन् जनताहरूको विश्वास नभइकन आउँछ रवि लामिछानेप्रति।
होइन, आश गरेको, विश्वास होइन। आश र विश्वासमा फरक छ। तपाईँसँग मैले आश गरेर कुनै चिज पाउँछु भनेर तपाईँसँग आश छ भने पाइनँ भनेदेखि त त्यो आश त सिद्धियो नि। विश्वास भनेको चिज के छ भने उसले दिन्छ अनि विश्वास हुन्छ। विश्वास पनि टुट्छ, तपाईँले गर्न सक्नु भएन भने विश्वास पनि टुट्छ। अब करिब 74-75 दिन छ बाँकी चुनाव आउन अघि।
चुनाव आउनु
यो 75-74 दिनभित्र चाहिँ रविले यो व्यवस्थामा परिवर्तन ल्याउन सक्नुपर्छ। या हामीले विश्वास,
भगवान हो र रवि लामिछाने 74-75 दिनभित्र व्यवस्थामा परिवर्तन ल्याउन सक्नलाई
त्यही विश्वास गरेर त जनता गएका छन् त।
चुनावपछि प्रधानमन्त्री बन्ला भनेर आश गरेर गएको नि।
त्यो प्रधानमन्त्रीले त हामी कतिवटा यो बौद्धलाई आइकन त 17वटा प्रधानमन्त्री भेटाएका छौँ नि हामीले, 17-18वटा, सबैले आशै त
ती सबै मूर्ख परे, खराब परे, अब एउटा मात्रै जिउँदो बाघ रवि लामिछाने भन्ने छ नि त अहिले।
सुन्नुहोस्,
रवि लामिछाने प्रधानमन्त्री यहाँ बन्नेदेखि सबै कुरा समाधान हुन्छ समस्या।
मैले तपाईँको कुरा माने अघि, तर तपाईँ जुन खाना 34 वर्षदेखि खाइराख्नु भएको छ, जुन गाना तपाईँले 34 वर्षदेखि सुनिराख्नु भएको छ, त्यही गाना सुन्नुभयो भने परिवर्तन त भएन होला नि। खाना त्यही खानुभयो भने परिवर्तन त भएन होला नि त। त्यही राग गाउने हो भनेदेखि कोही पनि सुन्न आउँदैन। नयाँ चिज के भन्छन् अघि 79को सालमा जे भने त्यही 79मा पनि चुनाव लडेर जितेका हुन् नि 20वटा सिट त।
हो हो
यी अरू कुलमान जस्तो नयाँ पार्टी होइन, हर्कको जस्तो नयाँ पार्टी होइन, हाम्रो वीरेन्द्र भाइको, मेरो भाइ वीरेन्द्र बस्नेतको जस्तो नयाँ पार्टी त होइन नि। यो त 79 सालमा यस्तै वादा गरेर यस्तै कसम खाएर आएको पार्टी हो नि त। हामीले त 35 वर्षसम्म यही त सुनेका छौँ, हामीलाई जिताउनुहोस्, हामी यही गर्छौँ। हिजो तपाईँले प्रचण्डहरूको पनि एउटा र्याली त हेर्नुभयो होला नि, हो कि होइन?
शक्ति प्रदर्शन।
अब हामी गल्ती गर्दैनौँ भन्छन्, गल्ती त गरेको रहेछ नि त, देशलाई यहीँ पुऱ्याएको रहेछ नि। कति वर्ष गल्ती गरे? 35 वर्ष गल्ती गरे। एकपल्ट
प्रचण्डले त धम्की नै दिनुभयो नि, हामीले जिन्दगीभर लडेर लिएर आएको लोकतन्त्र मास्ने काम भयो भने हामीले लोकतन्त्रमा ल्याएको लोकतन्त्रमा उम्रिएको फुल भनेर झनै फुर्काइ बढाइ गरेको त बालेन हर्क सम्पाङ अहिले त बिस्तारै बिस्तारै हामीलाई नै घोच्नलाई काँडा पो बन्न खोजे। अब खबरदार त्यस्तो गऱ्यो भने हामीले सहँदैनौँ, हामी चुप लाएर बस्दैनौँ भनेर धम्की नै दिनुभयो नि प्रचण्डले त।
त्यस विषयमा पछि आउँला होइन। त्यसो भएदेखि त राजा ज्ञानेन्द्रलाई ल्याएर राख्नु पर्यो नि। उनीकै पुर्खाले खुकुरी, नाङ्गो खुकुरी तलवार लिएर यो देश बनाएको हो नि त। खबरदारी भन्नुपर्ने त ज्ञानेन्द्रले हो नि त। उनीहरूले ल्याए त के ल्याए त? 30 खरब ऋण बोकाए, देशलाई टुक्रा टुक्रा पारे, आज जनता देशभित्र छैनन्, सबै लुटे। त्यसको चाहिँ जिम्मेवारी कसले लिने? त्यो कुरा गरेर त मान्छे चित्त त बुझ्दैन नि। जनता 3 करोड जनता अस्ति यो सरकार बनेदेखि आक्रोशित छ नि, त्यो आक्रोश पोखेको छ। अब अहिले रवि आएको छ, रविले कुनै त्यस्तो किसिमको कुरा गर्छ कि अब यिनीहरूलाई सिद्ध्याउनलाई 12 बुँदे नसिद्ध्याइकन यी कुनैलाई पनि हात हाल्न सक्दैन रविले, कसैले पनि सक्दैन। हिजो मैले भनिदिइसकेँ, पशुपतिनाथलाई नै त्यो प्रधानमन्त्रीको कुर्सीमा राख्नुभयो र यही 12 बुँदे सिस्टममा जानुभयो भने तपाईँ सक्नुहुन्न, किनभने यिनीहरूको कवचै यही हो क्या। अहिले कुर्सीमा नबसुन्जेलसम्म सुशीलाजी 5 दिनमा हामी भ्रष्टाचार तल लगाइदिन्छौँ भनेको हो कि होइन?
हो।
यिनीहरूलाई झुन्ड्याउनुपर्छ भनेको हो कि होइन? सक्नुभयो त? किन सक्नु भएन? यही 12 बुँदे मानेर, यही संविधान मानेर बसेको हुनाले उहाँलाई त्यो कलम चलाउने अधिकारै छैन।
तपाईँ भने जस्तो आशा त रवि लामिछानेप्रति यति छन् कि हिजो त शहीद परिवारले पनि रवि लामिछानेलाई तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्दै हात जोडेर धुरु धुरु रोए, अनि रवि लामिछाने त्यो विषयमा हामी गरौँला भनेर प्रधानमन्त्री यति हेर्न चाहेका छन् क्या नेपाली जनताले रवि लामिछानेलाई?
ठिक छ, ठिक छ, त प्रधानमन्त्री कसले बनाइदिने?
जनताले बनाउने होला।
होइन, त्यही त अब आन्दोलन गर्नु पर्यो, 24 गते ल्याउनु पर्यो कि त्यसरी बस्छ।
सुदन गुरुङले बनाइदिने कुरो छ नि त फेरि अहिले।
अब सुदन गुरुङले बनाइदिने हो भनेदेखि त अस्तिको सुशीला, सुन्नुहोस् न, सुशीलालाई कसले बनायो, कसरी बनायो?
अब सुशीलालाई हटाउने, सुदन के रविलाई लगेर थमाइदिने सुदनले।
ओलीले सिफारिस गरेको हो। के अरे हेडक्वार्टरमा माधव नेपाल र प्रचण्ड बसेकै हो, शेरबहादुरले समर्थन गरेको, सुदनले बनाएको भनेर कसैले भनेको छ तपाईँ बाहेक?
सुदन गुरुङ नै हो।
कसले भन्यो? मैले त बालेनको सुनेको त पहिले त
बालेनलाई लानु खोज्यो, बालेनले नमानेपछि सुशीलालाई लग्यो।
होइन। सुशीलाको नाम लिने नै बालेन हो, सुदन त पछि आएको हो नि त। तपाईँ पनि यत्रो पत्रकार भएर पनि तपाईँ त्यस्तो कुरा गर्ने हो?
होइन, सुदनले भने सुन्नु भएन तपाईँले।
सुन्नुहोस् न, सुन्नुहोस्,
सुरुमा हामीले मेयर साहब बालेन शाहलाई फोन गरे उठाउनु भएन, त्यसपछि हर्क साम्पाङलाई फोन गरे मेयर साहबले उठाउनु भएन, त्यसपछि कोही थिएन, अनि सुशीलालाई बनाइदिएको।
ल ल ल, अब सुन्नुहोस् न, तपाईँलाई एउटा कुरा भनौँ अघि। त्यसो भए अब सुदनले बनाइदिएको त्यो पनि हेरौँ न त हामी, होइन? सुदन हो कि सुदनको पनि माथि को छ? त्यस्ता सुदन यहाँ सैकडौँ छन्। हिजो मैले भनेको होइन, सैकडौँ होइन, हजारौँ सुदन होला नि यहाँ। त्यो अहिले त्यो मात्रै अगाडि सारेको हो नि त।
तपाईँ चेस खेल्दाखेरि तपाईँको कतिवटा प्यादा हुन्छ, त्यो चेस बोर्डभरि प्यादा हुन्छ नि त, सार्दाखेरि त एउटा मात्रै सार्नुहुन्छ नि, सबै सार्न त मिल्दैन होला नि त, एउटा प्यादा सारेको मात्रै हो।
हो।
सुदनले बनाएर बन्दैन हेर्नुहोस्, कि 12 बुँदेले नै बनाउनु पर्यो।
त्यसो भए किन निकाल्यो त? तपाईँले भन्नुभयो षड्यन्त्रै हो, षड्यन्त्रै गरेर रवि लामिछानेलाई जेलबाट किन निकाल्यो, के को लागि, के उद्देश्यको लागि निकाल्यो ल भन्नुहोस् त?
होइन, यो चिज त मैले हिजै भनेको, भाइले याद नगरेको।
12 बुँदेको कोरम पुर्याउन?
सुन्नुहोस्, 12 बुँदेको कोरम पुरा के भयो भन्नुहुन्छ भने ओलीलाई जनताले पत्याउँदैन, शेरबहादुरलाई जनताले पत्याउँदैन, प्रचण्डहरूलाई जनताले पत्याउँदैन। त्यसैले त धम्की दिइराखेको छ। नभए पत्याउने मान्छेले धम्की दिन्छ? तपाईँले मेरो कुरा मानिराख्नुभयो भने मेरो छोरोले मेरो कुरा मानुन्जेलसम्म म छोरालाई धम्की दिन्छु, नमानेको भएको हुनाले धम्की दिन्छ नि त। त्यो जुन शक्तिले त्यसपछि बालेनलाई सार्यो भएन, कुलमानलाई सार्यो भएन, हुँदा हुँदा दुर्गालाई सार्यो भएन, हो कि होइन? राजा ल्याउँदा हुन्छ कि भनेर दुर्गालाई पनि सार्यो,
ए दुर्गालाई नै सारे हो त्यही शक्तिले?
राजा ल्याइदिन्छ कि भन्ने कुरा हो, किनभने राजा बोकेको त दुर्गाले हो, हो कि होइन? त्यस बेलासम्म अहिले पो जन्म सङ्ग्रह बोके त होइन, त्यस बेला त राजा ल्याउनुपर्छ भन्ने त दुर्गा नै आन्दोलन गर्न तयार थिए नि त, अघि त्यसले भएन, सुशीला ल्यायो त्यसले पनि भएन, अब बाँकी रवि थियो, रविले पनि यो 12 बुँदेलाई टिकाउन सक्छ कि सक्दैन हेर्न बाँकी त्यति छ। हेर्नुहोस् अहिले के छ
सुशीला कार्कीलाई त दह्रो साथ दिनुभयो त रवि लामिछानेले, तपाईँ खुट्टा नकमाउनुहोस्, हामी तपाईँको साथमा छौँ भन्नुभयो।
होइन, मैले रोकेको छु त, शान्ति र स्थिरता ल्याइदिन हिजो भनिहालेँ नि, काले आओस्, गोरे आओस्, सेते आओस्, जोसुकै आओस्, तिखे आओस्, जोसुकै आए पनि यहाँ शान्ति र स्थिरता हुनु पर्यो। त्यो 75 लाख जो बचतकर्ताले पैसा पाउनु पर्यो, यहाँको सम्पत्ति बाहिर जानु भएन। अहिले हामीसँग 30-31 खरब बचत छ, त्यो लुटिएला भन्ने डर छ। 12 खरब ब्याङ्कमा छ, त्यो सबै पैसा जनताको हो नि, नेपाली जनताको पैसा हो। तपाईँले सोचेको छ यो नेपालमा जति उद्योग छ, जति होटल छ, त्यसमा त्यो मालिकको पैसा लागेको छ? कसैको पनि पैसा लागेको छैन, सबै हाम्रै पैसाले। जल्दा पनि हाम्रै पैसा जल्ने हो, यहाँ उनीहरू भाग्दाखेरि उनीहरूका पैसा त सबै बाहिर छ नि। यो ब्याङ्कमाबाट लोन नलिएको कुनै इन्डस्ट्री छ, कुनै होटल छ? नचाहिनेले पनि लिन्छ, किनभनेदेखि त्यो पैसा उनीहरूको होइन, हाम्रो पैसा हो। भोलि त्यो पैसा डुब्यो भने हाम्रो पैसा डुब्छ नि। अहिले सहकारी डुब्दाखेरि कसको डुब्यो? 75 लाख मान्छेको बचतकर्ताको पैसा डुबेको हो कि होइन? त्यो ब्याङ्कहरूमा जुन पैसा छ भाइ, त्यो ब्याङ्कको जो डाइरेक्टरहरूको पैसा हो, त्यो तपाईँ हामीले राखेको पैसा, त्यो पैसा डुब्दाखेरि त देश डुब्छ, हामी डुब्छौँ। यो चिज हट्नु पर्यो। यो 12 बुँदेले त्यो गर्न दिएको छ, त्यस कारणले 12 बुँदेको हो नि। हो, अहिले रविलाई प्रधानमन्त्री बनाउन सक्ने तागत कसैमा छ भने 12 बुँदेले नै भयो। किनभने हामी त 12 बुँदे चाहिँदैन भन्ने मान्छे हो, परिवर्तन ल्याउनुपर्छ, यो संविधान फ्याल्नुपर्छ भन्ने मान्छे हो हामी, होइन?
हो।
हामी त पक्कै पनि बसाल्दैन मलाई, किनभने उसले अहिलेसम्म यो संविधानको विरोध गरेका छैन रवि लामिछानेले, हो कि होइन?
हो।
अहिलेसम्म 3 जना मान्छेले विरोध गरेको छ यो संविधानको, या संविधान संशोधन गर्नुपर्छ भनेको छ, त्यो बाटो देखाएको छ। को? एउटा डाक्टर शेखर हो, जसले संविधान संशोधन गर्ने र जन्मसङ्ग्रहमा जान तयार भएका छन्। उनी एउटा फोर्स हो नि त, एउटा तागत हो नि त कङ्ग्रेसभित्रको त। भोलि के छ, सिँगै कङ्ग्रेस उसकैको पक्षमा भएर जन्मसङ्ग्रहमा गइदियो भनेदेखि त 9.5 लाख त उनीहरूसँग त क्रियाशील सदस्य छ, त्यति स्वतन्त्र पार्टीमा छैन।
उसकै पक्षमा हुन्छ कि?
त्यसपछि गएर उसले उठायो, हाम्रो दुर्गा भाइले उठायो, जन्मसङ्ग्रह उठायो। जन्मसङ्ग्रह भनेको मतलब चाहिँ जनताको के चाहना हो त्यो बुझेर संविधान संशोधन गर्ने हो नि त। अर्को ठाउँमा जानु, वासिङटन जानु त भनेको छैन, दिल्ली जानु भनेको छैन, बेजिङ जानु त भनेको छैन नि, जनतामै जानु। तेस्रो मान्छे मैले कल्पना नगरेको मान्छे महेश बस्नेतले उठाएको छ, हो कि होइन? त्यस कारणले अब जुन विदेशी शक्तिहरू हाम्रा छिमेकीहरूले खेल्न थाले भनेर त म भन्दैछु नि, होइन? यो 12 बुँदे समर्थन गर्ने सात समुद्र पारको छ शक्ति, यो हामीलाई यहाँ शान्ति र स्थिरता ल्याउने शक्ति चाहिँ हाम्रो दुईटा छिमेकी हुन्, हो कि होइन? त जन्मसङ्ग्रहको कुरा त तिनटाले गरिसकेपछि अहिले हेर्नुहोस् राजा दिल्लीमा छ भन्छन्, हो कि होइन?
मोदीसँग आज भेट्ने कुरो पनि छ भन्ने कुरा आएको छ।
अब त्यो हो होइन, अब त्यो आइहाल्छ पेपरमा, होइन? न्युज त आइहाल्छ। अहिले त केही लुकाएर लुक्दा पनि लुक्दैन। अब मोदीसँग लुकेर भेष बदलेर जानुपर्ने कुरा पनि छैन, किनभने उनी टाइट सिक्युरिटीमा हुन्छन् त्यहाँ राजा।
छैन।
एकछिनलाई भनौँ राजामाथि कुनै हमला भयो भनेदेखि त त्यहाँ त हिन्दूहरूको चाहिँ भारतमा त इज्जत छ नि, नेपालमा नभए पनि, हो कि होइन?
हिन्दूको सम्राट भन्छन् राजालाई।
हिन्दू सम्राट भन्छ, त्यहाँ हिन्दू मुसलमान हुनसक्छ। त्यस कारणले ऊ टाइट सिक्युरिटीमा हुन्छ, त्यो थाहा हुन्छ। अब लुकेर राजनीति छैन क्या, पहिलेको जस्तो धोका दिने त्यो छैन। अब जे छ खुल्लम खुल्ला। अहिले ट्रम्पसँग पुटिन खुल्लम खुल्ला बाजी राखेको छ, मोदी टेरेको छैन, सीले टेरेको छैन, कुनै चिज लुकेको छ त? अहिले एप्स्टिन फाइल खोल्यो होइन, कस कसका नाम आउँछ, आखिर खोल्नुपर्ने स्थिति त आयो नि त। अहिलेको 21वां सदीको टेक्नोलोजी यस्तो छ कि तपाईँ लुकाउनु भयो भने तपाईँ आफै फस्नुहुन्छ, तपाईँले स्वीकार्नुभयो भने तपाईँले उन्मुक्ति पाउनुहुन्छ, माफी पाउनुहुन्छ, लुकाउनु भयो भने तपाईँ झन् फस्दै जानुहुन्छ। त्यो यो चिज अहिले रविमै हामी कन्सन्ट्रेट हौँ, होइन?
हो।
रविले पनि यो चिज भनेछन् भनेदेखि हामीले परिवर्तन पाउने भयौँ, होइन? होइन भनेदेखि त 79मा पनि हामीले यही चिज सुनेको हो।
अब रविलाई एउटा जनआदेश भनौँ, जनताको चाहना के छ भने नयाँ नयाँलाई मिलाउने काम गर्नुहोस् र उहाँले हिजो भन्नुभयो आवश्यक पर्ने जति सबै मिल्छन् र नयाँ नयाँ सबै मिल्छन्, तर चुनावको लागि होइन देशको लागि मिल्नुपर्छ भनेर उहाँले भन्नुभयो। र उहाँले भन्नुभएको छ अब मेरो पहिलो प्राथमिकता भनेको अहिले म भर्खर जेलबाट निस्केर आएँ, अब मलाई भित्र के भइरहेछ, कस्तो के के भइरहेछ मलाई केही पनि थाहा छैन, त्यस कारणले अहिले देशको जो जो स्टेक होल्डरहरू छन् तिनीहरूलाई म पहिला भेट्छु, उनीहरूको कुरा बुझ्छु के के रहेछ, अहिले के चल्दै रहेछ, त्यसपछि मात्रै म अब कोसँग मिल्नुपर्ने, कसलाई के गर्नुपर्ने, अब कसरी अघि बढ्नुपर्ने सबै बनाउँछु म रणनीति। अब मेरो माथि मलाई थाहा छ अझै पनि तरबार झुन्डिएका छन्, मलाई फेरि जेल हाल्न सक्छन्, त्यो तैपनि म यो जति समय छ त्यति समयको लागि अब म मेरो पहिलो प्राथमिकता भनेको यो हुन्छ, स्टेक होल्डरसँग भेट्ने, त्यसपछि अब रणनीति बनाउने, नयाँ नयाँ मिल्ने पर्ने हो कि के के गर्नुपर्ने हो अब गर्ने भनेर उहाँले त्यो भन्नुभएको छ। यसलाई कसरी लिनुभएको छ तपाईँले?
ठिक छ त, 10 दिन तपाईँहरू अब रवि लामिछानेलाई नै मेन टपिक हुन्छ, त्यो त मैले मानेकै छु नि त। जनतालाई हामीले विश्वास गर्ने टाइम हामीले दिनुपर्छ, होइन?
हो।
सबैभन्दा बलियो त जनता हो नि त।
हो।
हामी पनि बोलेको त जनताकै लागि हो नि त। जनता चित्त बुझ्यो भनेदेखि रविलाई मैले नेता मान्दिनँ भनेको होइन नि, तर जनताको चाहिँ विश्वास जित। कुलमानको जितेर हुँदैन, बालेनको जितेर हुँदैन, ओलीको जितेर हुँदैन, महेशको जितेर हुँदैन, शेखरको जितेर हुँदैन, जनताको जित्नु पर्यो। आज तिनवटा व्यक्तिले, मैले भनिहालेँ नि, आम जनतामा तिनवटा व्यक्तिले अहिले प्रभाव पारिराखेको छ। त्यो प्रभाव पार्ने कारण के हो? अघि तिनवटा नाम भने, डाक्टर शेखर, दुर्गा र महेश।
हो। महेश।
अघि त्यो तपाईँहरूलाई त्यो नदेखेको हो, तर भित्रभित्र त्यो शक्ति अहिले बिल्ड हुँदैछ जनतालाई। किन भनेदेखि यो 12 बुँदे चाहिँ यिनीहरूले फ्यालेर हामीले चाहेको व्यवस्था ल्याइदिन खोज्दैछन् भनेर उनीहरूले बुझ्यो।
यो 12 बुँदे फाल्न चाहने व्यक्ति मात्रै नेता, अरू चाहिँ ननेता हो? अब के के हो?
तपाईँलाई क्यान्सर लागेको छ, लिभरमा छ भने लिभरको अपरेसन गर्नु छ नि, टाउको त अपरेसन गर्नु नहोला नि तपाईँ, होइन? टाउकोमा क्यान्सर छ भने टाउकोमा अपरेसन हुन्छ। त अहिले के छ भनेदेखि यो सबै चिजले बचाएको छ। अहिले ओलीलाई किन जेल हाल्न सक्दैन? 12 बुँदेको कारणले हाल्न सक्दैन है। मैले हिजै भने यो 12 बुँदेले रविलाई थुनेको हो, 12 बुँदेले नै छोडाएको हो नि। तपाईँ अहिले कानुनको व्याख्याताहरूसँग तपाईँले नै लिनुभएको छ नि सुरेन्द्र भण्डारीजीको, लिएको छ कि छैन?
हो हो हो
उनले यस्तो कानुन यो नयाँ एक्सपेरिमेन्ट हो भनेर भने उनले बोल्न चाहेन भनेर भने, किन कुरा गहिरो छ नि त।
हो।
उनले पनि पार्टी खोलेका छन्, उनी पनि यही 12 बुँदेभित्रै छन्। अब 12 बुँदेको विरोध गर्न त मिलेन, मिल्यो त। त्यस कारण
जो संविधान संशोधन हुनुपर्छ भन्ने पक्षमै हो उहाँ पनि।
हो त्यो संविधान संशोधन कसरी हुन्छ? 2/3 पुग्दै पुग्दैन अनि हुँदै हुँदैन। संविधान संशोधन गर्नलाई 2/3 को सरकार थियो कि थिएन ओलीको? किन भएन? किन भएन भनेदेखि माथिल्लो सदनमा उनीहरूको 2/3 थिएन, उनीहरूको 2/3 उसमा थिएन, प्रदेशमा थिएन, अनि सकेन। भित्र नचाहनु बेग्लै कुरा हो, तर बाहिर देखाउने बहाना त पाएको थियो नि त।
हो।
त्यो चिज अहिले तपाईँहरूले स्वतन्त्र पार्टीलाई 165वटै सिट दिनुहोस्, होइन? त्यो 110वटा पनि दिउँ, 275 कसरी गर्छ त्यो भनौँ त यही संविधानभित्र बसेर। अहिले जुन चिज उसले भनेको छ, महेशले भनेको छ, सर्वपक्षीय जुन भनेको छ, अगर उसले रविले म सबै स्टेक होल्डर कुरासँग कुरा गर्छु भनेर भनेको हो भनेदेखि त्यसलाई अगर सर्वपक्षीय भनेको हो भने एक दुई दिनमा त्यो खुल्ला। उनले हर्कसँग मात्रै कुरा गरेर, बालेनसँग मात्रै कुरा गरेर, प्रचण्डसँग मात्रै कुरा गरेर त पक्कै हुँदैन होला, हो कि होइन?
सबै स्टेक होल्डर भेट्छु भन्नुभएको छ उहाँले।
त्यो सर्वपक्षीय भनेको त संसद बाहिरकोलाई पनि भेट्नु पर्यो।
अनि आज अब फेरि अर्को केही हुँदैछ। अब यो देशमा जेनजी आन्दोलन तुइयो भनेर त सबैले कुरा उठाउँदै आएका थिए र आज मिरज ढुङ्गाना लगायत 30वटा जेनजीको जुन जुन अहिले बाँडिएका ग्रुपहरू छन् तिनीहरू एक ठाउँमा आएर अब फेरि आन्दोलनको घोषणा गर्ने कार्यक्रम रहेको छ मिरज ढुङ्गानाको नेतृत्वमा। अब त्यो आन्दोलनले के गर्ला?
हो, मैले तपाईँहरूलाई के भनेको भने आगो निभेको हो, भुङ्ग्रो सेलाएको चाहिँ छैन।
हो।
भुङ्ग्रोभित्र तपाईँले कोइला भेट्नुहुन्छ बलेको, त्यसमा तपाईँले कागज राख्नुहोस्, चोइटा राखेर फुक्नुभयो भने, हावा दिनुभयो भने त्यो बल्छ। तपाईँ त गाउँमै बसेको, दाउरा बालेरै बसेको मान्छे हो, हो कि होइन?
हो।
त अहिले के छ भनेदेखि यो भुङ्ग्रो भनेको यस्तै हो, भुङ्ग्रोभित्रको कोइला भनेको मिरज ढुङ्गानाहरू हो।
मिरज ढुङ्गानाहरू।
3 करोड नेपाली पर्खेर बसेको छ। के पर्खेर बसेको छ भने 24 गतेको जस्तो फ्याल्नलाई यसपालि चाहिँ साँच्चै फ्याल्नलाई तयार भएर बसेको छ। त्यो नेपालमा मात्रै होइन।
तर मिरज ढुङ्गानाले यो बिचमा धेरै भेट्ने कोसिस गरे प्रधानमन्त्रीहरूलाई पनि असन्तुष्ट भएर, तर मिलेन, समय मिलेन, प्रधानमन्त्रीले भेट्न चाहेन, त्यो अवस्था आयो। र मिरज ढुङ्गाना चाहिँ अहिले यो जेनजी फुटेका जेनजीहरूलाई एकीकृत गर्ने कार्यमा लागिराख्नु भएको रहेछ। अहिले जुन यो सुदन ग्रुपको जेनजीहरू र रक्षा बम ग्रुपको जेनजी बाहेक सबै जेनजीहरू अहिले मिरज ढुङ्गानाको पक्षमा उभिएछ। 30वटा जेनजी ग्रुपहरू चाहिँ आज एकै ठाउँमा उभिएर चाहिँ अब आन्दोलनको घोषणा गर्दैछन् फेरि अर्को जेनजी आन्दोलनको।
त्यो मैले के देख्दैछु तपाईँलाई भने अहिले राजा दिल्लीमा छन् होइन? राजावादीहरूलाई मैले हिजो पनि भने अघि, भारत र चाइनाले यहाँ शान्ति र स्थिरता ल्याउनलाई राज संस्था पनि चाहिन्छ भनेर जुन दिन उनीहरूको दिमागमा पस्छ या उनीहरूको गेम प्लानमा त्यो आउँछ, त्यस बेला राजा उनीहरूले नै लिएर आउँछ, त्यो भन्नै पर्दैन। उनीहरूले यहाँ शान्ति र स्थिरता ल्याउनको लागि जे जे गर्छ। एकछिनलाई भनौँ, यहाँ शान्ति र स्थिरताको बाधक यही 12 बुँदे हो, त्यसमा अब बेसी बहस नगरौँ, हो कि होइन?
हो।
यदि रवि लामिछानेले चाहिँ यो 12 बुँदेलाई रक्षा गरेर यसैको प्रधानमन्त्री जस्तो सुशीला भइन अहिले त्यस्तै हुने हो भनेदेखि मिरजहरूको आन्दोलनलाई चाइना र भारतले समर्थन गरिदिन्छ। त्यो चाहिँ लेखेर राख्नु, भयङ्कर हुन्छ त्यस बेला।
अब यो अहिले हुन लागेको मिरजको आन्दोलनलाई चाइना र भारतले समर्थन गर्छ भनेपछि।
अगर यहाँ जनमत सङ्ग्रह या सर्वपक्षीयमै कुरा मिलेन भने अब राजा फर्केर आउँछन् अघि, अब के अरे शेखर पनि काठमाडौँ त आइहाल्छन्, हो क्या, दुर्गा पनि यी छन् क्यारे, महेश पनि,
हो, भारतमा फर्केर आउँछन्। हो, दुर्गाको त जसरी हो डाइरेक्टली इन्डाइरेक्टली मिरजलाई नै साथ भइ नै हाल्छ यसै पनि।
सुन्नुहोस् न, मिरज पछि आउँछ, त्यसपछि महेश पनि यिनै छन्, हो कि होइन?
हो।
के अरे सर्वपक्षीय भन्ने त यी छन् नि त।
हो।
त यो यसले र राजा आएर यो सर्वपक्षीयमा गयो भनेदेखि कङ्ग्रेसले चाहिँ केन्द्रीय कमिटीबाट निर्णय गरेर सर्वपक्षीय, अहिले कङ्ग्रेसभित्र पनि राष्ट्रिय सरकारको कुरा आइराखेको छ नि त अघि, त्यहाँ पनि राज संस्था चाहिन्छ, धर्मनिरपेक्ष हटाउनुपर्छ भन्ने ठुलो बहस चलिराखेकै छ नि त।
हो।
कङ्ग्रेसले त्यो निर्णय गरिदियो र एमाले पनि समर्थन गरिदियो, सर्वपक्षीय सरकारको गरिदियो भनेर भनेदेखि त अरू त सबै सेलाइहाल्यो नि, सर्वपक्षीय सरकार बन्छ, त्यसमा रविलाई पनि राख्छ, स्वतन्त्र पार्टीलाई पनि राख्छ, राजावादीलाई पनि राख्छ, अनि तपाईँको धार्मिक संस्थानहरूलाई पनि राखेर त्यसपछि तपाईँको जुन सरकार बन्छ त्यसले संविधान संशोधन गरेर जे जे चाहिने हो, शान्ति र स्थिरता ल्याउने हो। शान्ति र स्थिरता नभइकन विकास हुँदैन।
यता यसरी यो अर्को भित्री तयारी अर्को भइराखेको छ। उता हिजो प्रचण्डकै कुरा गरौँ, प्रचण्ड फेरि हिजो गज्रिरहेको थिए, खबरदार यो लोकतन्त्र मास्ने काम होला, हामीले जिन्दगीभर लडेर लिएर आएको संविधान मास्ने काम होला, यो भयो भने हामी अबको क्रान्तिमा चुप लाएर बस्दैनौँ, हामी हस्तक्षेप गर्छौँ भनेर उहाँले हिजो खबरदारी गरिसक्नु भएको छ। यो सुशीला कार्की सरकारलाई नि कुनै पनि बहानामा निर्वाचन सार्ने कुचेष्टा गर्यो भने हामी सहँदैनौँ भनेर उहाँले धम्की दिनुभएको छ। बालेनलाई हर्कसम्म बाङ्ला धम्की दिएको कुरा त आइ नै हाल्यो। यो प्रचण्डको हिजोको गर्जनले फेरि के हुन लागेको अब?
धम्की दिने जति सबै सेलाएका छन् कि छैन? आज धम्की दिनुहुन्थ्यो, अहिले लुकेर बस्नु पर्यो।
हो,
ओली धम्की दिने मान्छे हो, अहिले महेशको छत्र छायामा बस्नु पर्यो।
अझै पनि धम्की दिँदै हुनुहुन्छ त ओली त।
होइन, त्यो त अब लागेको बानी कहिले छुट्दैन नि त। जसले धम्की दिन्छ त्यो मान्छे कमजोर हुन्छ, धम्की दिने मान्छे कमजोर हुन्छ। करायो भने डरायो सम्झिनु, ठुलो आवाजमा जो कराउँछ त्यो डरायो भनेर सम्झिनु। अघि यिनीहरूको केही औकात छैन। हामीले हेर्ने दुईटा चिज हो, कि त अमेरिकनहरू यहाँ हाबी हुन्छन् कि हाम्रा दुईटा छिमेकीले अमेरिकनलाई दबाउँछ, त्योभन्दा अर्को कुरा छैन। किन भन्नुहुन्छ भने अहिले बङ्गलादेशमा पनि अमेरिकनहरूले पाकिस्तानी लगाएर त्यहाँ उनीहरूले अहिले पनि यो भद्रगोल छ। अहिले तपाईँहरूलाई मैले हिजो भने चारैतिरबाट भारतले अहिले केही हुन्छ कि त्यहाँबाट चाहिँ अशान्ति भयो भने हामी कहाँ पनि आउँछ। अहिले भारतमा पनि हिन्दू मुसलमानको त भइ नै राखेको छ नि।
हो हो।
राहुल गान्धीहरूले हामी अब सडक तताउँछौँ भनेर उनीहरूले पनि डिक्लेयर गरिसक्यो। अमेरिकन समर्थन तिनीहरूलाई पनि छ, राहुल गान्धीहरूलाई पनि छ। त्यो त्यहाँ त्यस्तो अगर हिंसा भड्क्यो भनेदेखि नेपालमा आउँछ। त्यस बेलामा भारत र चाइनाले आफूलाई बचाउँछ कि हामीलाई बचाउन आउँछ, त्यो पनि एउटा हेर्नुपर्ने कुरा छ। मोदीको सरकारले आफ्नो देशभित्रको हिंसा दबाउन सक्यो, हामी बाँच्यौँ। हेर्नुहोस्, अघि ऊ भारत नै टुक्रियो भनेर भने हामी पनि टुक्रिन्छौँ, त्यो चाहिँ क्लियर छ। अघि त्यो दाउ हेरेर बसेको छ चाइना। तर चाइना पनि यहाँ अमेरिकनहरूले चाहिँ भारत टुक्राइदियो भनेर भनेदेखि त अब त ऊ त आम्ने सामने हुने भयो नि, सात समुद्र पार त नहुने भयो, हो कि होइन? त्यो चिजकै डरलाग्दो छ। यसको कारण मैले भनेको त 3-4 महिना भइसक्यो। यहाँ करिब करिब 40 लाख मुसलमान मध्येमा 20 लाख 25 लाख जति चाहिँ भारतबाट आएका चाहिँ गैर नेपाली मुसलमान छन्। त्यस आश्रय गर्ने ठाउँ, लुक्ने ठाउँ, जसरी जङ्गलमा लुक्न ठाउँ पाउँछ, हामी स्वतन्त्र कन्ट्री हो, त्यहाँ लुक्न सजिलो भयो उनीहरूलाई, बोर्डर पनि खाली भयो। त्यो एउटा डर छ। तर मलाई लाग्छ भारत र चाइनाले त्यसलाई कन्ट्रोल गर्छ। अब हामीले हेर्नुपर्ने दुईटै चिज छ। अब रवि पनि फिल्डमा आइसके, उनलाई पनि बोल्न दिउँ अहिले नै हामी।
हो।
किन रविले यो परिवर्तन ल्याइदियो भनेदेखि त मै समर्थन गर्न जान्छु नि उनलाई, मै गएर के अरे बधाई दिन जान्छु नि। मैले पनि परिवर्तन खोजेको, मैले कुनै एउटा विशेष व्यक्तिले ल्याइदिनु भनेको त छैन, किनभने त्यो जुनसुकै मान्छे आए पनि म त पावरमा जाने पनि होइन, मेरो उमेरले पनि दिँदैन, हो कि होइन?
हो।
मैले चाहेको यहाँ शान्ति र स्थिरता होस्। त्यो शान्ति र स्थिरता आउने बाटो भनेको कि त जन्मसङ्ग्रहबाट यो व्यवस्थालाई फ्याल्नु पर्यो कि सर्वपक्षीय व्यवस्था राखेर त्यहाँ चाहिँ फ्याल्नु पर्यो, हो कि होइन?
प्रचण्डले हिजो जुन थालमा खायो त्यही थालमा ऊ गर्ने भने जस्तो गर्न थाले आजकल यो बालेनहरूले, हर्क साम्पाङहरूले। जुन थालमा भने चाहिँ कि यही व्यवस्थामा खाएर फेरि यही व्यवस्थालाई फ्याँक्न खोजेको भन्ने कुरा गर्नुभएको कि के हो?
सुन्नुहोस् न, एमसिसी पास कसले गरायो? सडक तताउँदै थिए, भित्र सही गर्दै थिए प्रचण्ड, हो कि होइन?
प्रचण्ड हो।
ऊ अमेरिका पछि पनि उनी थिए, भारतसँग कम्फर्टेबल मै हुँ भन्ने उनी नै हुन्, चिनमा गएर म नै कम्युनिस्ट हुँ भनेर भन्ने पनि उनी हुन्।
हो।
यिनी सबैतिर भारतले, अमेरिकाले, चाइनाले चाहिँ सबैभन्दा बेसी विश्वास गर्ने लायक, विश्वास नगर्नुपर्ने मान्छे नेपालमा कोही छ भने त्यो हो प्रचण्ड भनेर त सबैले बुझिसके नि। अनि ऊ बौखलाएको हो क्या। अब उनले बालेनलाई बनाएको हो
हामीले ल्याइदिए व्यवस्थामा बन्यो भन्छ उम्रिएको फुल।
होइन, उनले ल्याउनुभन्दा पहिलेको व्यवस्थामा पनि थिए नि त मान्छे त। उनले ल्याएको व्यवस्थाले त अहिले भारत नेपाललाई त द्वन्द्वको किरा क्षेत्र बनाइदियो नि त। हेरौँला नि त उनको वाइसिएलले के गर्दो रहेछ, त्यो हेर्न बाँकी नै छ नि त। ओलीको त दाँत टुटिगयो अस्तिदेखि, महेश नभएको भएदेखि हुने थिएन।
हो।
आज उनलाई जुन जुन मान्छेहरूले ती हेर्नु न, सबैभन्दा बलियो कम्युनिस्ट पार्टी भनेको उनीपछि माधव नेपालको हो, हो कि होइन?
हो।
माधव नेपालले हिजो त्यहाँ रोएको सुन्नुभयो कि सुन्नु भएन? हामी माथि एकपल्ट विश्वास गरिदेऊ, हामी तिमीहरूलाई धोका दिँदैनौँ, एकपल्ट मौका देऊ भनेर ऊ त भिख मागिरहेको थियो, हो कि होइन?
हो।
एउटा कराउने, एउटा भुक्ने, एउटा माग्ने, दुईटाको त्यहाँ कस्तो मेल होला त त्यहाँ, ल भन्नुहोस् त। यिनीहरूको आत्मविश्वास चाहिँ आत्मबलै छैन भनेको त्यो मैले भनिहालेँ नि। तपाईँ तर्सिनु भयो भने एउटा कराउँछ कि कराउँदैन मान्छे,
हो।
अनि तर्सिएको मान्छे कराउँछ, डराएको मान्छे कराउँछ त म भन्दैछु नि। यो सबै चिजले के हुनेवाला छैन के अरे गोकर्ण भाइ। तर के छ भने परिवर्तनको हावा चाहिँ चलेको छ, भारतमै छ, बङ्गलादेशमै छ, पाकिस्तानमै छ।
अब परिवर्तन यस्तो विद्रोह केही केही भयो भने त डाइरेक्ट हस्तक्षेप गर्ने रे त नेपाल कम्युनिस्ट पार्टीमा के अरे प्रचण्डले त
डाइरेक्ट हस्तक्षेप। अब तपाईँलाई एउटा मजाको कुरा भनौँ म तपाईँलाई कि हिजो भारतको स्थल सेना प्रमुखले बङ्गलादेशको स्थल सेना प्रमुखसँग फोन गर्यो।
चुप लाएर नबस्ने रे, दर्शक बनेर नबस्ने रे पहिला चाहिँ।
अघि अब भित्री कुरा त बाहिर त आउँदैन यस्तो फोनको त, तर केही भएर नै फोन गर्यो होला नि त। चिया खाइस् भात खाइस् भनेर सोध्न त फोन गरेन होला। दुईटा आर्मी मिलेर त्यहाँको जुन सिभिल वार त्यो त गृह युद्ध जस्तो भइसक्यो नि। त्यहाँ त कट्टरपन्थीहरूले नै त्यहाँ चलाइराखेको छ, आतङ्कवादीहरूले चलाइराखेको छ। त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने विषयमा भएको हुनुपर्छ। ठुलो परिवर्तन यहीँबाट सुरु हुँदैछ। हेर्नुहोस्, अमेरिकन गभर्मेन्टले त्यहाँ एडभाइजरी भनेको मतलब आफ्ना जति पनि त्यहाँ अमेरिकन सिटिजन छन्, त्यहाँ एम्बेसी छ, त्यहाँ कोही टुरिस्ट होला, कोही व्यापारी होला, हो कि होइन, जो बाहिर बाहिर बसेका छन्, कोही सबै त एम्बेसीभित्र त बस्दैनन्, घर भाडा लिएर बसेका हुन्छन्।
हो।
उनीहरूलाई बङ्गलादेश भर्सक छोड्नु, नछोडे घरबाट ननिक्लिनु भनेको छ। भनेपछि सिरियस नभइकन त्यस्तो चिज त गर्दैन। चारतिरबाट भारतले घेरिसकेका छ।
हो।
उनीहरू कुनै पनि बेला एट्याक गर्न तयार छ पाकिस्तान र बङ्गलादेशमा। त्यस्तो अवस्थामा यिनीहरू भुकेर के मतलब छ हामीलाई? हामीलाई पनि त्यो जुन आगो बलेको बल्छ त्यहाँ, त्यसको रापले हामी नपिल्स्यौँ। हामीले खोज्नुपर्ने चिज चाहिँ हो नि त। त्यसकारण हामी कहाँमा पनि राष्ट्रिय सहमति हुनु पर्यो। यो एउटा व्यक्तिबाट राष्ट्रिय सहमति हुँदैन, यो त तपाईँ पनि मान्नुहुन्छ। यहाँ विभिन्न किसिमका पार्टी नै यहाँ 150वटा भइसक्यो त अरू फ्याक्सनको त कुरै छोडिदिनुहोस् न त। अघि 150वटा पार्टी हुने ठाउँमा मान्छेको त विभिन्न मत छ, विभिन्न आकाङ्क्षा छ भने नि तपाईँ, हो कि होइन?
हो।
त्यसकारण पनि यहाँ केही चेन्ज आउँदैछ। तपाईँलाई मैले भने आज कति 21 डिसेम्बर भयो, अब 10 दिनमा के हुन्छ?
तारिक भइसक्यो,
अघि 70 ठाउँमा सिरियामा आइएसआइएस माथि अमेरिकाले एट्याक गरिसक्यो, एयर एट्याक गरिसक्यो।
10 दिनभित्रमा केही हुन्छ।
किनभने उसलाई त्यहाँ न्यु इयर इभमा चाहिँ आतङ्कवादी हमला हुन्छ भन्ने उसले व्हाइट हाउसले नै भनिसक्यो नि त। ऊ आतङ्कवादी त्यहाँबाट उड्नुभन्दा या त्यो बेसहरूलाई नै सिद्ध्याउनलाई तयार भएर बस्यो, गरिसक्यो उसले त एक्सन सुरु गरिसक्यो। अब इजरायल तयार भएर बसेको छ। अब कताबाट पहिलो गोली चल्छ त्यो हामीलाई हेर्न बाँकी छ। हेर्नुहोस्, त्यो बङ्गलादेशबाट चल्न सक्छ, पाकिस्तानबाट चल्न सक्छ, मिडल इस्टबाट चल्न सक्छ, त्यो अमेरिकाबाट चल्न सक्छ। तपाईँलाई भनौँ, त्यो जुन ट्विन टावरमा जुन प्लेन टक्राएको थियो, हो कि होइन, आजभन्दा कति 10, 11, 12 वर्ष पहिलेको कुरा हो त्यो, हो कि होइन?
हो।
ती त अमेरिकैभित्र छन् नि त, गर्ने त अमेरिकैभित्र हो, तर सञ्चालन गर्ने ठाउँ त्यसको हेडक्वार्टर त्यहाँ हो। जस्तो 12 बुँदे वासिङटनले चलाएको छ, म त भन्दैछु नि त, होइन? यहाँ अब जुन विपक्षी छन्, 12 बुँदेको विपक्षी छन्, त्यसलाई चाइना र भारतले समर्थन गर्छ। म त क्लियर भनिदिइराखेको छु नि, हो कि होइन? भोलि अगर रवि लामिछानेले सर्वपक्षीय कुरा गरेनन्, यो व्यवस्थामा परिवर्तन ल्याउने कुरा गरेनन् भनेदेखि मिराजहरूको आन्दोलनमा सपोर्ट भारत र चाइनाले दिन्छ। त्यस बेला नेपाल के हुन्छ? यो सोच्नुपर्ने स्थिति छ। हामी यसलाई हँसी मजाकमा नलिउँ। अब म त बुढो भएँ, तपाईँहरू भर्खर हुनुहुन्छ, तपाईँहरूलाई त एक्साइटमेन्ट हुन्छ, मलाई चाहिँ चिन्ता हुन्छ। तपाईँको र मेरो फरक त्यो हो अघि। तर अब 8-10 दिनभित्र हो, अब तपाईँ त मसँग नै अब भन्नु त भएन अघि, म सुशीला कार्की त होइन, मेरो जेठो छोरो चाहिँ ऊ हो, के अरे सुदन हो भने जस्तो झाजीले त तपाईँलाई मेरो कान्छो छोरो बनाएकै छ कि छैन? तर जे होस् मिलेर हामी काम गर्दैछौँ, जनतालाई हामी सचेत गराउँदैछौँ। देशले केही न केही कोल्टे चाहिँ फेर्छ, राम्रैको लागि फेराउनको लागि पनि राम्रो होस् भनेर तपाईँ हामी कुरा गरेका छौँ। जनताको दिमागमा पनि यो जाओस्, जनता नआत्तिनुहोस्।
हस् त, समय समाजको लागि धेरै धन्यवाद छ।